जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सोधा नमस्तुते। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम वास्तुशास्त्रलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा जीवन जगत प्रकृतिका भिन्न भिन्न आयाममा हामी चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईँहरूको आफ्नो कार्यक्रम हो। यो कार्यक्रममा फोन गर्न सक्नुहुन्छ, यसका साथै इमेल प्रेषित गर्न सक्नुहुनेछ। यसका साथै यहाँहरूले कुनै पनि जिज्ञासा वास्तुसँग सम्बन्धित, तन्त्रसँग सम्बन्धित र आधुनिक विषयसँग सम्बन्धित कुनै पनि विषय यहाँको जिज्ञासामा छ भने यहाँहरूले संवाद गर्न सक्नुहुनेछ दर्शकवृन्द। तसर्थ यो कार्यक्रममा यहाँहरूको जिज्ञासालाई हामी प्रत्यक्ष समाधान गर्नेछौँ। यसै क्रममा मसँग एउटा नक्सा आएको छ सप्तरीबाट, सप्तरीको फतेपुरबाट विनोद चौधरीजीले एउटा नक्सा पठाउनु भएको छ इमेलको माध्यमबाट। त्यो नक्सालाई म यहाँहरू सामने प्रस्तुत गर्नेछु। विनोदजीले पनि अवश्य पनि टेलिभिजन हेर्दै हुनुहुन्छ नि, यो नक्सालाई हेर्न सक्नुहुनेछ। यसै गरी हामी एउटा यहाँहरूका जिज्ञासा हुन्छन्, ती इमेलको माध्यमबाट हामी ती नक्साहरूलाई लिने गर्दछौँ। त्यो नक्सालाई तपाईँहरूको जिज्ञासा लेखेर पठाउँदाखेरि नक्सा सम्पूर्ण रूपमा पठाउनु पर्ने हुन्छ। कहिलेकाहीँ PDF file खुल्दैन, त्यसलाई राम्ररी तपाईँले JPG बनाएर पठाउन सक्नुहुन्छ अथवा त्यो फाइललाई, र किन सर्ट फाइल मात्रै आउँछ, त्यस कारणले धेरै यस्ता नक्साहरू इमेलमा आएका नक्साहरू खुल्दैनन्। यो प्राविधिक रूपमा आदरणीय दर्शकहरूले यो विशेष गरेर इमेल पठाउँदाखेरि नक्सा पठाउँदा ध्यान दिनुपर्ने हुन्छ। यसका साथसाथै नक्सा पठाएपछि त्यहाँ आफ्ना जिज्ञासा पनि राख्न सक्नुहुनेछ। यदि जिज्ञासा राख्नुभयो भने हामीलाई त्यसलाई सहज रूपमा त्यसको उत्तर दिन सजिलो हुन्छ। यसको साथसाथै दर्शकवृन्द, यो विनोद चौधरीजीको जुन नक्सा छ यो मैले यहाँहरू सामने प्रस्तुत गरेँ। यो उहाँले घर बनाउने साइत सोध्नु भएको छ। सर्वप्रथम त घर बनाउने साइत यो प्रत्येक वर्ष हामीले पञ्चाङ्गमा नेपाल पञ्चाङ्ग निर्णायक समितिले पञ्चाङ्गमा राखेको हुन्छ। त्यही आधारमा तपाईँको जन्म महिना, तपाईँको जन्म मिति र साथसाथै त्यो महिना जुन महिनामा घर बनाउँदै हुनुहुन्छ त्यो आधारमा तपाईँले शिलान्यास गर्न सक्नुहुनेछ। पञ्चाङ्ग निर्णायक समितिले हामीले जुन पञ्चाङ्ग निकाल्छौँ त्यो पञ्चाङ्गमा यहाँहरू साइत राखेको हुन्छ, पहिलो पक्ष। दोस्रो पक्ष, यहाँ जुन नक्सा प्रेषित गर्नुभएको छ यो नक्सामा तपाईँको घरको बाटो तपाईँले लेखेअनुसार यो दक्षिणपट्टि बाटो छ, दक्षिणपट्टि बाटो छ, दक्षिणबाट उत्तरतिर छिर्ने छ एउटा पूर्वपट्टि दुईटा बाटो भएको हुनाले तपाईँले घरको मूल जुन नक्सा छ यसमा पूर्वपट्टिबाट छिर्ने बनाउनु होला, यो दक्षिणबाट छिर्ने नबनाउनु होला। कारण के छ भने यो दक्षिणबाट सिधै भित्र जानुभन्दा पनि पूर्वपट्टिबाट भित्र प्रवेश गर्ने बनाउने, यो नक्सालाई, यो नक्साको मूल प्रवेश यता पूर्वपट्टि बनाउने। पूर्वपट्टि बनाइसकेपछि तपाईँको यो बैठक कोठा, सिटिङ रुम यसलाई पूर्वपट्टि नै बनाउन सकिन्छ। त्यो बिचबाट ग्यालेरी बनाएर भित्र जाने दुई तिन चारवटा कोठा बनाउने। जसरी अब यो भर्याङ पनि तपाईँको यो जुन भर्याङ छ ईशान कोणमा नल्याएर बाहिरबाट भित्र सिधा भित्र छिरेपछि यो बिचको जुन भागमा टोयलेट छ, शौचालय छ, शौचालयको त्यहाँनिर यो भर्याङलाई यतापट्टि सिफ्ट गर्ने र साथसाथै यता दक्षिण यो बिचको भागमा पश्चिमपट्टिको जुन यो पूर्व यो पश्चिम उत्तर दक्षिण भयो, यो पश्चिमपट्टिको भागमा यहाँनिर भर्याङलाई जहाँ मैले तपाईँलाई क्रसरले देखाइरहेको छु, भर्याङलाई बिच भागमा सारेर दाहिने घुमेर माथि चढ्ने बनाउने। साथसाथै शौचालय त्यहाँनिर जोडेर बनाउँदा हुन्छ पहिलो पक्ष। दोस्रो पक्ष तपाईँको बिचबाट भित्र आउँदाखेरि भर्याङ यो भान्साको दुईवटा विकल्प, तिनवटा विकल्प छ। पहिलो विकल्प दक्षिण पूर्वमा जुन यहाँ अहिले सिटिङ रुम छ यहाँनिर भान्सा बनाउन सकिन्छ, जसलाई आग्नेय कोण भनिन्छ दक्षिण पूर्वमा। अब घरको ठिक सामनेपट्टि भएको हुनाले दोस्रो विकल्प यो उत्तर पश्चिमको भागमा जहाँ भर्याङ छ त्यो भर्याङलाई यतापट्टि सारेर बिचको भागमा सारेर यो उत्तर पश्चिमको भागमा तपाईँले भान्सा बनाउन सक्नुहुन्छ। यसको आग्नेय कोणको 180 डिग्रीको जुन अवस्था हुन्छ, आग्नेय कोणबाट ठ्याक्कै 180 डिग्रीमा जहाँनिर 180 डिग्रीको जुन कोण बन्दछ त्यहाँनिर आग्नेयको विपरीत दिशामा भान्सा बनाइन्छ। पहिलो विकल्प दक्षिण पूर्वमा हो, दोस्रो विकल्प भनेको उत्तर पश्चिममा हो, तेस्रो विकल्प दक्षिण पश्चिममा हो र उत्तर पूर्व ईशान कोणमा चाहिँ भान्सा कहिले पनि बनाउनु हुँदैन। तसर्थ तपाईँको यो जुन छ ग्राउन्ड फ्लोर अथवा first floor, second floor, third floor जुन जसरी तपाईँले गर्नुहुन्छ, भुइँ तलादेखि दोस्रो तेस्रो चौथो तला जति जान सके पनि भर्याङलाई बिचमा ल्याउने, शौचालय त्यो बिचको भागमा यहीँसँग राखिदिने, साथसाथै भान्सालाई उत्तर पश्चिममा लाने या दक्षिण पूर्वमा लाने, दुईवटा विकल्प तपाईँसँग खुल्ला छ। यसका साथसाथै भान्सा यदि दक्षिण पूर्वमा बनाउनु तपाईँले भयो भनेदेखि उत्तर पूर्वमा यहाँ बैठक कोठा बनाउन सकिन्छ। यो कोठा जसरी यसरी तपाईँले राख्नु भएको छ, यसलाई पनि यसलाई पूर्वबाट जुन प्रवेश बनाइरहेछ यता उत्तर पूर्वबाट, यसलाई पुरै कोठालाई सम्पूर्ण रूपमा सिधा बनाइदिने। यो जिगज्याग यति राम्रो भएन। त्यससाथै दोस्रो तलामा पनि त्यही क्रमले अगाडि बढ्दछ। र शौचालय जुन राख्नु भएको छ, मास्टर बेडरुमको शौचालय दक्षिण पूर्वको भागमा जुन आग्नेय कोणमा यहाँ हुँदैन, शौचालय यहाँ राख्नै मिल्दैन, किन आग्नेय कोणमा शौचालय भयो भने घरको महिला सदस्य अति धेरै बिमारी हुने, स्वास्थ्य बिग्रिने, विभिन्न प्रकारका समस्याहरू आउने गर्दछन्। तसर्थ यो बीचको जुन भाग छ, बीचको भागमा शौचालय राख्ने, यो टोयलेटलाई बीचको भागमा र वासरुम यो बीचको भागमा राख्ने, यसका साथै पश्चिमपट्टिको भागमा शौचालय राख्ने, यो दुईटा भाग छ, दक्षिणको बीचको भागमा र पश्चिमको बीचको भागमा। यसका साथै यो भर्याङ जसरी बीचमा आएपछि यता दक्षिणपट्टि च्यापेर या उत्तरपट्टि च्यापेर पनि तपाईँले शौचालय राख्न सक्नुहुन्छ। तेस्रो तलामा पनि त्यही क्रम रहन्छ विनोदजी। कारण के छ भने यो बीचको जुन भाग छ त्यसको भागमा शौचालय बनाउँदाखेरि जहिले पनि दक्षिणको बीचको भागमा अथवा पश्चिमको बीचको भागमा राम्रो मानिन्छ। विकल्प उत्तर पश्चिम पनि छ। साथै पूजा कोठा, यसलाई पितृकोण भनिन्छ, दक्षिण पश्चिमको कुनालाई पितृकोण भनिन्छ। यो ठाउँमा पूजा कोठा उपयुक्त मानिँदैन। पूजा कोठा उत्तर पूर्वमा, यो ईशान कोणमा उत्तर पूर्व भागमा पूजा कोठा उपयुक्त मानिन्छ। तराईतिर जस्तै सप्तरीमा त धेरै गर्मी हुने भएको हुनाले त्यतातिर तपाईँको जसरी शयन कक्ष भयो, विश्राम स्थल भयो, ती भागहरू जाडो महिनामा पनि अत्यन्त धेरै हुस्सु लागेर चिसो धेरै बढ्छ, गर्मी पनि धेरै गर्मी हुन्छ। तसर्थ यो जुन उत्तर पूर्व भागमा तपाईँले पूजा कोठा बनाउने साथसाथै ध्यान गर्न, योग गर्न, तप गर्न ईशान कोण भनिन्छ उत्तर पूर्व कुनालाई, त्यहाँनिर तपाईँले पूजा कोठा बनाउनु भने अत्यन्त राम्रो हुन्छ। पूर्वपट्टि फर्केर पूजा गर्ने, देवताको पूजा गर्दाखेरि पूर्व फर्केर पूजा गर्ने र साथसाथै यो जुन भागहरू छन् यो पूर्वपट्टिबाट मूल प्रवेशभित्र सबै भागमा पूर्वपट्टिबाट मूल प्रवेश छ, यो भागलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। र पानीको ट्याङ्की जहिले पनि उत्तर पूर्वमा पानीको ट्याङ्की ईशान कोणमा उत्तर पूर्वमा जहिले पनि पानी ट्याङ्की बनाउनु पर्यो। ईशान कोण ईशानम सर्वविद्यानाम ईश्वर सर्वभूतानाम भनेर भनिन्छ। ईशान कोण नै सम्पूर्ण विद्या, बुद्धि, ज्ञान, प्रज्ञा, चेतनाको कोण मानिन्छ वास्तुशिल्पशास्त्रमा। तसर्थ ईशान कोणलाई पानीको स्रोत, जप, पूजा, आराधना र साथसाथै बच्चाहरूको सुत्ने कोठा अथवा बच्चाहरूको अध्ययन कक्ष, पढ्ने कोठा बनाउन सकिन्छ। यसका साथै उत्तरपट्टिको भागमा बगैँचा राख्ने कि नराख्ने भनेर तपाईँले सोध्नु भएको छ। साना साना होचा रुख हुने, धेरै अग्ला रुखहरूको बगैँचा उत्तरपट्टि राख्न मिल्दैन। पूर्वपट्टि पनि तपाईँले पठाउनु भएको जुन नक्सा छ, पूर्व जग्गाको यति जग्गा छ, कति कट्ठा धुर कति हो त्यो तपाईँले खुलाउनु भएको छैन। तसर्थ जग्गाको जुन स्थिति छ, जग्गाको स्थितिलाई हेर्दाखेरि तपाईँको जुन यो पूर्वमा, उत्तरमा, पश्चिममा, यदि दक्षिणमा चारैतिर जग्गा खाली छ भने तपाईँले बगैँचा राख्न सक्नुहुन्छ। कृषिका विभिन्न खाद्य बालीहरू लाउन सक्नु, सागसब्जीहरू लाउन सक्नुहुन्छ। किनकि हाम्रो समाजको जुन बनावट छ यो बडो दिव्य छ। हाम्रो घरमै जे भए पनि खोर्सानी, लसुन, प्याज, अन्य प्रकारका सागसब्जीहरू नित्य रूपमा हामीले प्रयोग गर्ने धेरै सामग्रीहरू हामी आफै आफ्नै बारीमा लाउन खुसी मान्छौँ। नेपालीहरू आफ्नै बारीमा केही न केही लगाउन चाहन्छन्। नेपालीको जुन हाम्रो परम्परा छ, हाम्रो सोच छ, हाम्रो स्वभाव छ, हाम्रो शैली छ, भए जे भए पनि दुईवटा खोर्सानी भए रोपेर यो आफ्नै बारीको खाउँ भन्ने जुन स्वाभिमान छ त्यो बडो दिव्य छ। त्यस कारणले गर्दाखेरि घरको वरिपरि सागबारी, विभिन्न प्रकारका खाद्य सामग्रीहरू लाउन सकिन्छ, जो नगदे बाली भन्दा पनि सागसब्जीहरू लाउन सकिन्छ, जो नित्य प्रयोगमा धनियाँ भयो, पुदिना भयो, अन्य प्रकारका प्याज, लसुन आदि गरेको जो हामीलाई प्रयोगमा आउँछन्। त्यस्तो प्रकारको बालीहरू लाउँदाखेरि उत्तरपट्टि राम्रो हुन्छ, पूर्वपट्टि राम्रो हुन्छ। दक्षिणपट्टि चाहिँ अग्लो कोसा फल्ने, अलिकति अग्लो रुख हुने प्रकारका वृक्षहरूलाई दक्षिणपट्टि लगाउन सकिन्छ। यसका साथसाथै पश्चिमपट्टिको भागमा तपाईँले अलिकति अग्ला रुखहरू पनि लाउन सक्नुहुन्छ पश्चिमपट्टिको भागमा। त्यस कारणले तर अस्ताउँदो सूर्यको किरण, जुन अस्ताउने बेलाको सूर्यको जुन प्रकाश छ, किरण छ, त्यो किरण सिधै घरभित्र प्रवेश हुन्छ या हुँदैन। यदि अग्लो अग्लो रुख छ भने त छेलिन्छ। त्यस कारणले पूर्वपट्टि अग्लो रुख सबैभन्दा निषेध के गरिन्छ भने पूर्वपट्टि अग्लो रुख लाउनु हुँदैन। पूर्वपट्टि अग्लो रुख लायो भने त्यो घरको धुरीसम्म पुग्यो भनेदेखि त्यो शुभ मान्दैन, वास्तुवेद वास्तु दोष मानिन्छ त्यसलाई। त्यस कारणले यो पूर्वपट्टिको जुन भाग छ त्यो भागलाई पनि तपाईँले विचार गर्नुपर्ने हुन्छ। यसको साथसाथै अर्को पक्ष छ पानीको स्रोत उत्तर पूर्व ईशान कोणमा बनाउने र सेफ्टी ट्याङ्की, किनकि धेरै ठाउँमा अहिले ढल निकासको व्यवस्था पुगेको छैन। नपुगेपछि त्यो होदहरू बनाउनु पर्यो, ढल निकासको लागि सेफ्टी ट्याङ्की बनाउनु पर्यो भनेदेखि पश्चिमको बीचको भागमा बनाउन सकिन्छ, दक्षिणको बीचको भागमा बनाउन सकिन्छ, तर दक्षिण पश्चिमको कुनामा, दक्षिण पूर्वको कुनामा, उत्तर पूर्वको कुनामा कहिले पनि सेफ्टी ट्याङ्की बनाउनु हुँदैन, त्यसले अशुभ फल दिन्छ। यसका साथसाथै कोठाहरूको जुन रङको सन्दर्भमा पनि तपाईँले सोध्नु भएको छ, कोठामा कहिले पनि कालो र निलो प्रकारको रङहरू लाउनु हुँदैन। प्रश्न अर्को के छ भने तपाईँले पठाउनु भएको जुन प्रश्न छ यसमा शौचालयमा जसरी घरभित्र अहिले त एट्याच टोयलेट बाथरुमको क्रम आयो, घरभित्रै नै शौचालय बनाउने क्रम आएको छ। त्यस कारणले घरभित्र दक्षिणको बीचको भागमा अथवा पश्चिमको बीचको भागमा शौचालय बनाउँदा सेफ्टी ट्याङ्की पनि यही मुनिपट्टि बनाउने, तलपट्टि भागमा अथवा बाहिरपट्टि सेफ्टी ट्याङ्की बनाउने, त्यसले नकारात्मक असरलाई कम गर्छ, जसरी विभिन्न प्रकार असाध्य रोगहरूबाट बचाउँछ। त्यस कारणले त्यसको व्यवस्थित रूपमा सुरक्षण र साथसाथै त्यहाँ सुरक्षाको व्यवस्थालाई ध्यान दिनुपर्छ। सेफ्टी ट्याङ्की नामै सेफ्टी, त्यो सुरक्षित हुनु पर्यो भन्ने त्यो भावहरू त्यहाँ छ। त्यस कारणले गर्दाखेरि यो सेफ्टी ट्याङ्कीको विचार भयो, पानीको विचार उत्तर पूर्वमा राख्ने भइहाल्यो, ट्याङ्की, नल, तराईतिर प्रशस्त रूपमा इनार खनिन्छ। इनार खन्दाखेरि जहिले पनि उत्तर पूर्व भागमा इनार खन्ने अथवा पानीको ट्याङ्की उत्तर पूर्वमा राख्ने। त्यसरी पानी ट्याङ्की उत्तर पूर्वमा राख्यो भनेदेखि तपाईँको पूजा कोठा, कुल देवताको पूजा पनि, कुल पूजा गर्दाखेरि पनि उत्तरपट्टिको भागमा कुल देवता राख्न सकिन्छ, दक्षिण पश्चिमको भागमा कुल देवता राख्न सकिन्छ, किनकि कुल देवताको स्थान दक्षिण पश्चिममा या दक्षिण पूर्वमा, दक्षिण पूर्वको आग्नेय कोण भान्सामाथि यताउता हुँदैन। र पूजा कोठा बनाउँदाखेरि छतमा बनाउने या भुइँ तलामा बनाउने भनेर तपाईँको प्रश्न छ। छतमा पूजा कोठा बनाउन सकिन्छ या भुइँ तलामा पनि उत्तर पूर्वमा पूजा कोठा बनाउन सकिन्छ। दुई ठाउँमा पूजा कोठाको विधान गरिएको छ। तपाईँ जुन स्थानमा पनि पूजा कोठा निर्माण गर्न सक्नुहुनेछ। साथसाथै यहाँ रहेको सम्पूर्ण ऊर्जा, चेतना, प्रज्ञा जुन ऊर्जा छ त्यो ऊर्जा सन्तुलित ऊर्जाले जसरी व्यवस्थित रूपमा अगाडि बढ्न हामीलाई सहयोग पुर्याउँदछ। तसर्थ यो ऊर्जाको जुन आगमन छ, पूर्वबाट आउने सूर्यको ऊर्जा, उत्तरबाट आउने ऊर्जा, दक्षिणबाट पश्चिमबाट आउने जुन ऊर्जा छ, वायुको प्रभाव छ, यो सारा विषयलाई ध्यान दिएर वास्तुशास्त्रमा एउटा त सौन्दर्यकरण भनिन्छ। सुन्दर घर बनाउनको लागि हाम्रो सुन्दर माटोको रङ, रूप, स्वाद, सुगन्ध मिल्नु पर्यो। यसका साथसाथै घरको जुन आन्तरिक बनावट छ त्यो बनावटमा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा आन्तरिक या बाह्य बनावटमा पनि रङहरूको प्रयोग गर्दाखेरि पनि बाहिरी रङ पनि हामीले विशेष गरेर त्यस्तो एकदमै भद्दा प्रकारको रङ लाउनु हुँदैन। उज्यालो रङ विशेष गरेर सकारात्मक ऊर्जालाई सञ्चार गर्दछ। कालो रङको निषेध गरिन्छ। कालो शुभ हो, अघोरको प्रतीक हो, महाकालीको प्रतीक हो, तर घर गृहस्थमा कालो प्रकारको रङहरूको प्रयोग अति कम गरिन्छ र उज्यालो रङहरू जसले मनपर्छ, सात्विक रङ, तामसिक रङ र रासिक रङ हुन्छ। रासिक रङ भनेको रातो, प्याजी, गुलाबी विभिन्न प्रकारका रङहरू सातवटाको, जसरी सातवटा प्रमुख रङहरू छन् त्यसमा सात सात रङको उज्यालो गाढा गरेर त्यसको 49 प्रकारको रङहरू हुन्छ। रङको क्रम नै 49 प्रकारको छ। त्यो वायुको क्रम जसरी 49 वायु हुन्छ त्यसै गरेर रङ पनि 49 प्रकारको हुन्छ। एउटा रातो रङ छ भने रातो, गाढा रातो, जस्तो रातोको पनि विभिन्न आयामहरू छन्, सेतो पनि त्यो विभिन्न आयामहरू छन् र साथसाथै कालोको पनि ग्रे भयो, ग्रेनाइट ग्रे भयो, डार्क ग्रे भयो अथवा साथसाथै ब्ल्याक भयो, त्यो कालोको विभिन्न सातवटा आयामहरू हुन्। पहेँलोको पनि त्यस्तै हुन्छ, कालोको पनि त्यस्तै हुन्छ, हरियोको पनि त्यस्तै हुन्छ, सातवटा प्रकार हुन्छ र साथसाथै निलोको पनि सातवटा प्रकार हुन्छ र पहेँलोको पनि सातवटा प्रकार हुन्छ, बैजनीको पनि सातवटा प्रकार हुन्छ। त्यस कारणले गर्दाखेरि रङको प्रयोग गर्दाखेरि 49 प्रकारका रङहरू हुन्छन्। रङको त्यति प्रकारहरू छ, 49 प्रकार रङ, गहिरो, गाढा र त्यो क्रममा हरियो पनि त्यस्तो छ, गाढा हरियो, अलि फिक्का हरियो, साथसाथै दुबो जस्तो हरियो, यस्ता हरियाका प्रकारहरू छन्। त्यस कारणले प्रत्येक रङ 7 प्रकारको हुन्छ र घरमा तपाईँको राशि के हो, तपाईँको नक्षत्र के हो र त्यहाँ बस्ने व्यक्तिहरूको राशि नक्षत्रको आधारमा पनि रङको प्रयोग गरिन्छ। त्यो रङहरूको जुन प्रभाव छ त्यो सकारात्मक ऊर्जा प्रदान गर्ने रङ, नकारात्मक ऊर्जा गर्ने र सात्विक ऊर्जा प्रदान गर्ने, सात्विक रङ प्रदान गर्ने ऊर्जा, जसरी सात्विक रङ भनेको सेतोलाई सात्विक मानिन्छ, सेतो पहेँलोलाई, सेतोको विभिन्न आयामहरू छन्, यो सात्विक प्रकृतिको रङ मानिन्छ। जस्तो शान्त, सहजता, जसरी अधिकांश हस्पिटलमा डाक्टरहरूले लाउने रङ भनेको के हो भन्दाखेरि सेतो रङ लाउनुहुन्छ, किनकि त्यो बिमारीलाई सेतो रङले उसलाई अलिकति मानसिक बाधा पुर्याउँदैन, चेतनामा नकारात्मक ऊर्जा आउँदैन। र निलो रङ किन लाउनुहुन्छ? निलो आरोग्यको प्रतीक हो।
तर घरभित्र लाउनु भएन, बाहिरपट्टि तपाईँ लाउन सक्नुहुन्छ निलो रङ, गेरु रङ लाउन सक्नुहुन्छ, पहेँलो रङ लाउन सक्नुहुन्छ, हरियो रङ लाउन सक्नुहुन्छ, विभिन्न प्रकार। तर बाहिरी आवरणमा घरको बाहिरीपट्टि भागमा भने निलो रङ लाउन सकिन्छ। बाहिरपट्टि निलो रङ लाउँदाखेरि त्यसको प्रभाव प्रत्यक्ष रूपमा प्रकृतिसँग छ। जसरी सेतो रङ शान्तिको प्रतीक हो। तपाईँको राशि के छ? अब तपाईँको राशि कन्या राशि छ भने तपाईँलाई हरियो रङ शुभ हुन्छ। हरियोका विभिन्न आयामहरू, तर हरियो लाएर त हिँडिँदैन, तर विशेष बार विशेषमा तपाईँको बार बुधबार हुन्छ भने हरियो तपाईँ लाउन सक्नुहुन्छ। जसरी तपाईँको सिंह राशि छ, सूर्य तपाईँको आइतबार तपाईँको राशि स्वामी भयो। यो ग्रह नक्षत्रको आधारमा पनि तपाईँको रङ हुन्छ। जस्तै आइतबार सिंह राशिको विशेष गरेर रङ मानिन्छ रातो रङ। साथसाथै वृश्चिक राशिको पनि, वृश्चिक राशि र मेष राशिको पनि त्यो राशि स्वामी मङ्गल ग्रह, मङ्गलको पनि रङ रातो हुन्छ। राताका विभिन्न आयामहरू छन्, 7वटा आयामहरू छन्। वृष र तुला राशिको राशि स्वामी ग्रह भनेको शुक्र ग्रह हो। शुक्र ग्रहको रङ सेतो हुन्छ। सेतो पनि 7वटा आयामहरू छन्। त्यसका साथसाथै मिथुन र कन्या राशिको रङ भनेको हरियो रङ हो, जो बुध ग्रह राशि स्वामी हो। हरियो रङ राशिको प्रभावको रङ हरियो भयो। यसका साथसाथै धनु र मीन राशि यदि हो भने धनु र मीन राशिको राशि स्वामी ग्रह भनेको बृहस्पति ग्रह हो। बृहस्पतिको रङ भनेको पहेँलो रङ हो। यसका साथसाथै धन र मीनको सन्दर्भको चर्चा हामीले गरिसक्यौँ। पहेँलो रङ बृहस्पति राशि स्वामी। मकर र कुम्भ राशिको स्वामी ग्रह भनेको शनि ग्रह। शनि ग्रहको रङ भनेको निलो रङ हुन्छ। निलो रङ हुन्छ, टाटेपाटे रङ हुन्छ, केही कालो मिश्रित रङ हुन्छ, उज्यालोमा पनि त्यो मिश्रित हुन्छ। धेरै डार्क कालो भन्दा पनि निलो रङ र विशेष गरेर त्यो क्रम छ, रङको क्रम पनि। शनिको रङ, सूर्यको रङ, चन्द्रमाको रङ, बुध बृहस्पति आदि प्रत्येक ग्रहहरूको रङ हुन्छ। जसरी सूर्यको रङ भनेको रातो रङ, सप्तरङ्गी छ सूर्यको रङ, तर रातो प्रधान छ त्यहाँ। सूर्यको प्रातःकालीन उदाउँदो सूर्यको रङ, मध्याह्नको, रात्रिकालीन, सम्पूर्ण आयाममा तपाईँले रङहरूको अनुभूति गर्नुभयो भनेदेखि प्रत्येक अवस्थामा रङहरू जसरी आइतबार रातोको प्रतिनिधित्व हुँदछ, सोमबार सेतोले प्रतिनिधित्व गर्दछ किन चन्द्रमा हो। मङ्गलबार पनि रातो रङले नै प्रतिनिधित्व गर्दछ। बुधबार भने हरियो रङले प्रतिनिधित्व गर्दछ। बिहिबार बृहस्पति, बृहस्पति भनेको पहेँलो रङले प्रतिनिधित्व गर्दछ। शुक्रबार पनि सेतो रङ, सेतोका विभिन्न 7वटा आयामहरू छन् र शनिबार निलो रङले प्रतिनिधित्व गर्दछ। त्यस कारणले गर्दाखेरि यी मूल रूपमा 5वटा प्रमुख रङहरू छन्। यी रङहरूमा पनि बैजनी रङ र त्यहाँ कालोको प्रयोगलाई न्यूनतम रूपमा प्रयोग गरिएको पाइन्छ। तर जब तन्त्र साधनामा जाइन्छ भने पशुपतिनाथको दक्षिणको मुखलाई अघोर भनिन्छ। अघोरको रङ पनि हाम्रो जीवनसँग, जगतसँग जोडिएको हुनुपर्दछ। तसर्थ दर्शकवृन्द, यो रङको सन्दर्भ पनि तपाईँको वस्त्र धारण, तपाईँको जीवनचर्या, तपाईँका जीवनका विभिन्न आयामहरूमा पनि रङको प्रत्यक्ष परोक्ष प्रभाव परेको हुन्छ। साधनाको क्रममा पनि तपाईँले कुन देवताको साधना गर्ने त्यसअनुसार तपाईँको वस्त्रको रङ पनि विधान गरिन्छ। कपडाको रङ पनि कस्तो लगाउने हो। जसरी महाकालीको, भैरवको, भैरवीको यदि तपाईँ साधना गर्दै हुनुहुन्छ भने, धुमावतीको आदि गरेका देवीहरूको साधना गर्दै हुनुहुन्छ भने तपाईँले कालो रङको प्रयोग गर्नुपर्ने हुन्छ। यदि तपाईँले महालक्ष्मीको पूजा उपासना अनुष्ठान गर्दै हुनुहुन्छ, पूजा कोठामा प्रमुख देवता यदि महालक्ष्मी राख्नु भएको छ भने तपाईँले पहेँलो रङको प्रयोग गर्नुपर्ने हुन्छ। यसका साथसाथै भगवान महाशिव रुद्रको, शिवको यदि पूजा गर्दा दुईटा रङहरूको प्रयोग हुन्छ। त्यहाँ यदि शक्ति रूपमा तपाईँले पूजा गर्दै हुनुहुन्छ भगवान शिवको भने शक्ति रूपा भगवती पराम्बाको पूजा गर्दै हुनुहुन्छ, राजराजेश्वरीको स्वरूपमा शिवको पूजा गर्नुहुन्छ भने त्यहाँ तपाईँले रातो रङको प्रयोग गर्नुपर्ने हुन्छ। यदि सात्विक भावमा भगवान शिवको पूजा गर्दै हुनुहुन्छ भने त्यहाँ तपाईँको रङ हुन्छ सेतो रङ हुन्छ। साथसाथै यी रङहरूको विधान गरिएको छ। र दर्शकबिन, छोटो विश्रामको सम्मुख आइसकेको छु। विश्रामपछि पुनः आउने नै छु। यो छोटो विश्राम म लिन गइरहेको छु, त्यसपछि म फेरि आउने नै छु। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। यहाँहरूलाई हामी वास्तुसँग सम्बन्धित यहाँहरूका जिज्ञासालाई समाधान गरिरहेका छौँ। एउटा नक्सा थियो, मैले नक्साको सन्दर्भमा चर्चा गरेँ। अन्य दर्शकहरूको जुन जिज्ञासा छ त्यो विषयमा यहाँ चर्चा गरिनेछ। साधनाको पथमा अगाडि बढ्दाखेरि वस्त्र धारण, देवताको विभिन्न प्रकारका स्वरूपहरू छन्। 33 प्रकारका देवताहरू छन्। हामी 33 कोटी देवता भन्छौँ। कोटी भनेको प्रकार। त्यो 33 प्रकारका देवताहरूका भिन्न भिन्न स्वरूपहरू छन्। ती प्रत्येक देवताहरू जसरी अष्टवसु 8 प्रकारका देवताहरूको एउटा आयाम छ। अब द्वादश आदित्य भनिन्छ, 12 प्रकारका ऊर्जाका देवताहरू 12 प्रकारका छन्, जसलाई सूर्यको जुन शक्ति छ त्यसलाई आदित्य भनिन्छ। सूर्यलाई सूर्यका 12 प्रकारका आयामहरू छन्, त्यो ऊर्जाको 12 प्रकारको डाइमेन्सन छ, 12 प्रकारको आयामहरू छ। त्यस कारणले गर्दा सूर्यको 12 प्रकारको कला र विशेष गरेर अष्टवसुको 8वटा कला गर्दा 20वटा कला भयो। र यसका साथसाथै षोडश कला, जस विशेष गरेर सूर्यको कला, अष्टवसुको कला, द्वादश आदित्य र एकादश रुद्र, 11 रुद्रहरूको कला छ, शक्ति छ। त्यो सारा मिलाउँदाखेरि 11 रुद्र, अष्टवसु र साथसाथै एकादश रुद्रको जुन आयाम छ, 11 रुद्रहरू हुनुभयो, अष्टवसु भन्नुभयो 8वटा, यसका साथसाथै द्वादश आदित्य गरेर 33 हुन्छ दर्शकवृन्द। त्यो 11, 8 र विशेष गरेर 12 गर्दाखेरि 33 हुन्छ। यो 33 प्रकारका आयामहरू छन् देवताका र 33लाई नै हामीले बोलीचालीको भाषामा पनि 33 करोड देवताहरू, 33 कोटी देवताहरू भन्छौँ। कोटी भनेको प्रकार हो। एउटा देवता जसरी द्वादश प्रकारका आदित्यहरू छन्, 12 प्रकारका आदित्यहरूको ऊर्जा जुन छ त्यो सौर्य ऊर्जाहरूको 12 प्रकारको आयामहरू छ। यो शरीरभित्र कलात्मक रूपमा, स्पन्दनको रूपमा यो प्रकृतिमा सूर्यको 12 प्रकारको ऊर्जा स्पन्दित भइरहेको हुन्छ। सूर्यको 12 प्रकारको ऊर्जा स्पन्दित भइरहेको हुन्छ। जब साधकले त्यो यात्रा गर्छ, तन्त्रको यात्राको जुन यात्रा आरम्भ गर्छ, त्यो 12 कलाले तपाईँलाई बिस्तारै सकारात्मक ऊर्जाहरू दिन थाल्दछन्। हामीले पूजा जुन गर्छौँ, उपासना गर्छौँ, देवताको स्तुति गर्छौँ, प्रार्थना गर्छौँ, हात जोड्छौँ, एउटा धूप पनि बाल्छौँ अथवा अब केही पनि गर्छौँ, आध्यात्मिक पूजा अनुष्ठान गर्छौँ भने त्यो कला सक्रिय हुन्छ। यदि सूर्यसँग सम्बन्धित यदि देवताको तपाईँले पूजा गर्दै हुनुहुन्छ भने त्यो एकादश जुन एकादश रुद्रको कला अथवा द्वादश आदित्यको कला अथवा अष्टवसुको कला या चन्द्रमाको षोडश कला, अमृतादि षोडश कला, विभिन्न कलाहरू त्यहाँ सक्रिय हुन थाल्छन्। त्यो सक्रियता भएपछि तपाईँको शरीरसँग त्यो सक्रियता जोडिन्छ, त्यो ऊर्जाको सक्रियता तपाईँको शरीरसँग निबद्ध हुन आउँछ, जोडिन आउँछ। तपाईँले ल्यापटपमा कुनै पनि एउटा फाइल खोल्नुभयो भने खोलेपछि त्यहाँ भएका सारा आयामहरूलाई देख्नुहुन्छ। सामान्य उदाहरण दर्शकहरूलाई बुझ्न सजिलो होस् भनेर, जब तपाईँले तन्त्र साधना पनि तपाईँले जब तन्त्रको अभ्यास गर्दा, पूजा गर्दा, जप गर्दा, आइतबारको व्रत, मङ्गलबारको व्रत, सोमबारको व्रत अथवा कुनै पनि व्रत गर्दा, तप गर्दा, पूजा गर्दाखेरि तपाईँले त्यो फाइल खोल्नुभयो। उदाहरणको लागि हो दर्शकबिन्दु, हो तपाईँले त्यो फाइल खोल्नु भएपछि जब पूजाको प्रक्रियामा तपाईँ लाग्नुहुन्छ त्यसको विधि विधान छ, नियम कानुन छ, त्यसको पद्धति छ। फाइल खोल्दाखेरि राइट क्लिक गर्ने कि लेफ्ट क्लिक गर्ने कि यो छ नि त। विशेष गरेर कम्प्युटरमा, ल्यापटपमा तपाईँले मोबाइल चलाउँदाखेरि कुन एपलाई तपाईँ चलाउनुहुन्छ त्यो प्रक्रिया छ नि, प्रोसेसर छ नि त्यो भित्र। त्यो प्रोसेसर भनेको यन्त्र हो, त्यो भित्र बसेको यन्त्रले त्यो काम गर्छ। र मन्त्र के हो भन्दाखेरि तपाईँले मनन गरेर जब त्यसभित्र त्यसले जुन प्रक्रियाहरू दिन थाल्छ, प्रतिक्रियाहरू दिन थाल्छ, त्यसले चाहिँ ऊर्जा निर्माण गर्छ र त्यसले तपाईँले भिजुलाइज गरेर अगाडिपट्टि देखाइदिन्छ, विमर्श गर्दछ, अगाडि भिजुअलको रूपमा तपाईँले देख्नुहुन्छ। जुन चिज तपाईँले, जुन फाइल तपाईँले खोल्नुहुन्छ त्यही फाइल तपाईँले फेरि फेरि पूर्ण रूपमा डेस्कटपमा देख्नुहुन्छ। त्यस्तै गरेर मन्त्र, तन्त्र र यन्त्र त्यसरी नै चलायमान हुन्छ। यन्त्र एउटा मोबाइल हो, त्यसभित्र हुने प्रोसेसर भनेको यन्त्रभित्र रहेको प्रोसेसर र साथसाथै मन्त्र, तन्त्र र यन्त्रको तिनवटाको त्यो आयामले त्यो चलायमान हुन्छ। त्यस्तै गरी यो शरीर पनि एउटा ऊर्जाको एउटा ठुलो विशाल भण्डारण हो। र त्यो यदि तपाईँको मोबाइललाई, ल्यापटपलाई एनर्जी जब ऊर्जा हामी दिन्छौँ, त्यहाँ ब्याट्री राख्छौँ अथवा ब्याट्रीले त्यसलाई सक्रिय बनाउँछ। इलेक्ट्रोन, न्युट्रोन र प्रोटोन जब सक्रिय हुन्छन् भने त्यहाँ सारा भिजुलाइजहरू हुन थाल्छ, विमर्शहरू त्यहाँ देखा पर्न थाल्छ, त्यो शक्ति र ऊर्जा बिस्तारै देखा पर्छ। त्यस्तै गरेर हामीले जुनसुकै व्रत गरौँ, तप गरौँ, उपासना गरौँ, साधना गरौँ, जे गरे पनि के हुन्छ भने तत्सम्बन्धी देवतासँग तपाईँको त्यो स्पन्दन, त्यो तार, त्यो ऊर्जा, त्यो एकाकार हुन थाल्दछ। त्यसपछि त्यहाँ भएको ऊर्जा, देवतामा भएको जुन शक्ति छ, देवतामा भएको शक्ति तपाईँभित्र सक्रिय हुन थाल्दछ। तपाईँभित्र शिवको शक्ति तपाईँभित्र सक्रिय हो, महाकालीको शक्ति तपाईँभित्र सक्रिय हो, महालक्ष्मीको शक्ति तपाईँभित्र सक्रिय हुन थाल्दछ। र महाकाली, महालक्ष्मी, महासरस्वती जसको तपाईँ उपासना गर्नुहुन्छ, ब्रह्मा, विष्णु, महेश अथवा अन्य देवताहरू, रुद्रका विभिन्न स्वरूपहरू छन्। भगवान महावीर हनुमानलाई पनि रुद्रको रूपमा मानिन्छ। भैरवलाई पनि जति अष्टभैरवहरू हुन्छन् त्यो रुद्रको स्वरूपबाट आएका छन् भनेर भनिन्छ। जब वीरभद्र आदि गरेका भगवान शिवले रुद्रको रूपमा प्रकट गर्नुभयो, ती भिन्न भिन्न 12वटा आयाममा, डाइमेन्सनमा 12वटा आयाममा प्रकट भएका देवताहरू त्यो भगवान शिवको शक्तिबाट सूर्यको शक्तिबाट अथवा अष्टवसुको शक्तिबाट, कुन शक्तिबाट ती देवताहरू धरतीमा आएछन्, त्यो शक्ति, त्यो स्पन्दन, त्यो चेतना त्यहाँ सक्रिय हुन थाल्दछ। त्यस कारणले तपाईँ ध्यानको स्थितिमा बस्नुहोस्, जपको स्थितिमा बस्नुहोस् या तपको अवस्थामा बस्नुहोस्, त्यति बेला तत्सम्बन्धित जुन प्रक्रिया पुर्याएर स्नान आदि गरेर जुन प्रक्रिया र पद्धति शास्त्रले वर्णन गरेको छ, त्यो शास्त्रअनुसार तपाईँले त्यो मन्त्र जप्न जब थाल्नुहुन्छ, तत्सम्बन्धित उपवास बस्नुहुन्छ अथवा त्यस दिनभरि उपवास बस्नु, त्यो तत्सम्बन्धित देवताको तपाईँले जब आराधना गर्न थाल्नुहुन्छ, त्यो आराधना गरिसकेपछि त्यो तपाईँसँग तालमेल मिल्छ, त्यो ऊर्जा कनेक्सन हुन्छ। तपाईँको ल्यापटप छ, तपाईँको ल्यापटपमा चार्ज सिद्धियो भन्दै के गर्नु पर्यो भन्दाखेरि त्यहाँ लगेर तपाईँले चार्ज गर्नु पर्यो, सुपर स्टेसनबाट आएको ऊर्जालाई त्यहाँ मिलाउनु पर्यो, त्यो फेरि बिस्तारै चार्ज हुँदै जान्छ। त्यस कारणले हाम्रो शरीरमा पनि दैविक ऊर्जा छ, पहिलेदेखि नै हाम्रो तन्त्र मन्त्र यन्त्र शरीरभित्र छ, तर ऊर्जा हाम्रो सुसुप्त छ। मान्छे कमजोर छ, निराश छ, थकित छ, असफल भइरहेको छ, दुःख पाइरहेको छ, असफलताको पराकाष्ठा मानिस गइरहेको छ, अति असफल भइरहेको छ, दुःख पाइरहेको छ, विभिन्न प्रकार कष्टहरू आइरहेका छन्, असफलताले उसलाई छोडेको छैन। त्यो बेला त्यो समयमा के गर्ने भन्दा असफलताको पराकाष्ठा मानिस गइसकेपछि समात्ने शक्तिलाई हो, त्यो तन्त्र मन्त्र यन्त्रको साधना हो, देवताको उपासना हो। त्यो उपासना सात्विक, तामसिक, रासिक जुनसुकै प्रकारले गर्न सकिन्छ। र वास्तुशास्त्रमा भूमिको चयन पनि यदि तपाईँले कुनै पनि ठाउँमा वास्तुशास्त्रीय दृष्टिकोणले भवन बनाएर तपाईँले पूजा गर्नुभएको छ अथवा तपाईँ पूजा कोठा वास्तुशास्त्र अनुसार छ या तपाईँले गर्ने सम्पूर्ण काम वास्तुसँग सम्बन्धित छ भनेदेखि त्यहाँको त्यो धरतीको ऊर्जाले, आकाशको जुन परम दिव्यताले, सूर्यको ऊर्जाले, चन्द्रमाको प्रकाशले, हावाको जुन शक्तिले, वायुको जुन शक्ति छ, हावाको जुन शक्ति छ, त्यसको शक्तिले, आकाशको सम्पूर्ण शक्ति र सामर्थ्यले र साथसाथै जलको सामर्थ्यले तपाईँलाई शक्ति र सामर्थ्य दिन्छ। ती अधिष्ठात्री देवताहरू तपाईँको शरीरमा, तपाईँको मनमा, तपाईँको बुद्धि र चेतनाभित्र बिस्तारै उनीहरूले सक्रियता निर्माण गर्छन् र तपाईँले गर्ने निर्णयहरू, तपाईँले गर्ने सम्पूर्ण क्रियाकलापहरू पनि त्यसरी नै सहज भएर अगाडि बढ्दछन्। त्यस कारणले गर्दा दर्शकवृन्द, त्यो ऊर्जा, त्यो चेतनाको विस्तार, त्यो ऊर्जाको विस्तार जब हामीसँग हुन थाल्दछ, ऊर्जाको जुन चैतन्य रूप स्वरूपको ऊर्जा जो विस्तारित हुँदै अगाडि बढ्छ, त्यो ऊर्जाको विस्तार नै के हो भन्दाखेरि मानव जीवनमा, मानव चेतनामा, मानवको जुन स्वरूपमा त्यो ऊर्जाको विस्तारले मानवीय जुन प्रेरणाहरू, मानवीय जुन सकारात्मक चिन्तनहरूलाई नित्य निरन्तर अगाडि बढाउन सहयोग गर्छ। असफल मान्छेलाई सफल बनाउन सक्छ, दुखी मान्छेलाई सुखको यात्रामा अगाडि बढाउन सक्छ, अन्धकारमा बसेको, अज्ञानतामा बसेको मान्छेलाई ज्ञानको मार्गमा अगाडि बढाएर ज्ञानी बनाउन सक्छ त्यो ऊर्जाले। त्यस कारणले तमसोमा ज्योतिर्गमय, तमस अन्धकारबाट उज्यालोतिर जाने यात्रा तय गर्न सक्छ। दुःख, दरिद्रता, असफलता, अप्ठ्यारोबाट ऊ सुख, शान्ति, समृद्धि, उन्नतिको यात्रामा अगाडि बढ्न सक्छ। साथसाथै पीडा, कष्ट, विभिन्न प्रकार अप्ठ्यारोबाट ऊ राम्रो सुख, शान्ति, समृद्धिको यात्रामा अगाडि बढ्दछ। त्यस कारणले शास्त्रमा भनेका जुन विधानहरू छन्, तन्त्रशास्त्रमा भनेका आयामहरू छन्, मन्त्रशास्त्रमा भनेका विभिन्न प्रकारका पद्धतिहरू, साधनाहरू छन्, मन्त्र, तन्त्र र यन्त्रमा गरेका पद्धतिहरूले बिस्तारै मानवीय चेतनालाई यसै ऊर्जाशील बनाउँदछ, जसको ऊर्जाको परिणाम मानव यसरी देदीप्यमान ऊर्जाबाट अगाडि बढ्न थाल्दछ। त्यस कारणले दर्शकवृन्द, त्यो ऊर्जाको जागरण, शरीरभित्र रहेको चेतनाको जागरण, ऊर्जाको विस्तार, मानव मस्तिष्कलाई चलायमान बनाउनको लागि जुन ऊर्जा छ, त्यो ऊर्जा नित्य निरन्तर चलायमान ऊर्जाले हामीलाई सार्थक जीवनको लागि, सार्थक चेतनाको विस्तारको लागि सहयोग पुर्याइरहेको हुन्छ। त्यस कारणले दर्शकवृन्द, हामीले जीवनमा साधनाको पथलाई समातेर तत्सम्बन्धित ऊर्जा जो दैवी ऊर्जा हुन्छ र साथसाथै यसमा ऊर्जाहरूको विभिन्न आयामहरू छन्। कुनै ऊर्जा, कुनै शक्ति त्यो सात्विक हुन्छ। ती सात्विक शक्तिले तपाईँको मन बुद्धिलाई सात्विक यात्रामा प्रेरणा प्रदान गर्छन् र त्यही बाटो तपाईँको यात्रा सुरु हुन्छ। कुनै ऊर्जा रासिक हुन्छ, त्यो रासिक यात्रा पनि त्यसरी बिस्तारै बिस्तारै अगाडि बढ्छ। रासिक यात्रा व्यवस्था दिने हो रासिक यात्राले। तमस यात्रा त्यो अन्धकारतिर त लाने होइन, तर त्यसले त्यो तन्त्र विद्यामा पनि त्यो विभिन्न प्रकारका आयामहरू छन्, त्यो आयामहरू बिस्तारै विस्तारित भएर जान्छ। भनेपछि तपाईँको घर पनि वास्तुअनुसार मिलेको हुनु पर्यो, तपाईँको पूजा कोठा मिल्नु पर्यो, त्यसपछि तपाईँको साधनाको पद्धति पनि मिल्नु पर्यो, प्रक्रिया सबै कुरा मिलिसकेपछि जब तपाईँ साधनाको यात्रामा अगाडि बढ्नुहुन्छ, त्यो भिन्न भिन्न मन्त्रहरू छन्, गायत्रीको मन्त्र, शिवको मन्त्र, शक्तिको मन्त्र अथवा सूर्यको, चन्द्र, मङ्गल आदि ग्रहहरूका मन्त्रहरू छन्, यन्त्रहरू छन्, तन्त्रहरू छन्। साथसाथै मानिसले आफ्नो पूर्वजहरूको त्यो शक्तिलाई, सामर्थ्यलाई विस्मृत गरेर आज मानिस संसारभरि दुखी छ। यो माटोको गुणधर्म, यो माटोमा, यो धरतीमा सम्पूर्ण रूपमा यो माटोमा यति धेरै शक्ति छ। यदि माटोमा शक्ति हुँदैन थियो भने धरती मानिस बाँच्न पनि सक्दैन थियो। माटोमा यदि सामर्थ्य हुँदैन थियो भने केही पनि फल्दैन थियो। त्यो माटोमा एक कलाको, दुई कला, तीन कलाको प्राणदायिनी शक्ति छ। त्यस कारणले तपाईँले रोपेको बिउ, तपाईँले करैसा बारीमा रोपेको साग फल्दछ। खोर्सानी रोप्नुभयो, प्याज लसुन जे पनि रोप्नुभयो, तपाईँले जुनसुकै खाद्य बाली रोप्नुभयो अथवा औषधि जडीबुटी जे रोप्नुभयो, त्यहाँ रोपेपछि त्यो कसरी उत्पन्न हुन्छ त, कसरी बढ्छ त्यो कहिले हामीले चिन्तन गरेका छौँ? त्यो तन्त्रले त्यस विषयमा गहन रूपमा चिन्तन गरेको छ। सारा संसारको विस्तार र सङ्कुचन नै तन्त्रले निर्धारण गर्छ। मानव चेतनालाई, मानव ऊर्जालाई, मानवीय विचारलाई त्यो तन्त्रले निर्माण गर्दछ। त्यो तन्त्रको जुन गति छ, तन्त्रको जुन यात्रा छ, त्यो यात्रामा मानवीय चेतनाको जुन चैतन्य भाव छ, त्यो विस्तारित जुन भाव छ, त्यो विस्तारित स्वरूपमा, विस्तारित भावमा यति आनन्दको अनुभूति छ। त्यो माटोभित्र जब तपाईँले बीज हाल्नुहुन्छ, प्रकृतिले त्यहाँ गर्भाधान गराइदिन्छ। प्रकृतिसँग जब मेल हुन्छ पुरुषको, बीज स्वरूप भनेको पुरुष हो, प्रकृति भनेको बीजको विस्तार हो। त्यस कारणले तन्त्रमा जब प्रत्येक वस्तु पदार्थमा तपाईँले जब त्यहाँ विस्तारको स्वरूप देख्नुहुन्छ, बिउलाई तपाईँले कुनै समय रोप्नुभयो धरतीमा भने त्यो विस्तारित भएर बढ्दछ। त्यस्तै गरेर वास्तुशास्त्रमा पनि, विशेष गरेर वैदिक कृषिमा पनि, वैदिक कृषिको जुन विधान छ त्यसमा बताइएको छ खाद्य बालीहरू भिन्न भिन्न प्रकारका छन्। ती खाद्य बालीहरू कुन प्रकारका, कुन प्रकृतिका, कस्ता प्रकृतिका छन्, ती खाद्य बालीहरूको व्यवस्थापन, विषादी भएका बालीहरूको व्यवस्थापन, साथसाथै भोजन आदि गरेको विस्तृत रूपमा स्वरूपको व्यवस्थापन, यो भिन्न भिन्न आयामहरू छन्। तसर्थ मानवीय जुन चेतना छ, मानवीय जुन मूल्य र मान्यताहरू छन्, मानवीय आधारहरू छन्, त्यो आधारशिलाहरू यसरी स्थापित भएर जान्छन्। मानव दिव्यताको यात्रामा अगाडि बढिरहेको छ, मानव त्यो शक्तिको स्पन्दनमा अगाडि बढिरहेको छ। यस कारणले धरतीको जुन चेतना छ, यस धरतीमा जुन सामर्थ्य छ, उत्पादनको शक्ति र सामर्थ्य, यसले हामीले अड्याएर राखेको छ। त्यसका साथसाथै माटो भिन्न भिन्न प्रकारको भूमिको बनावट भिन्न प्रकार छ। अति उच्च हिमाली भाग, मध्य पहाडी भाग, समतलको भूभाग, तराईको समतल फाँटहरू, भूभागलाई पाँच भागमा विभाजन गरिएको छ सारा धरतीलाई वास्तुशास्त्रले। अति हिमाली क्षेत्र नेपाल यस्तो देश हो जहाँ पाँचै प्रकारको भूमि नेपालमा देख्न सकिन्छ। यस्ता ठाउँहरू छन् जहाँ काहीँ हिमाल छैन, काहीँ पहाड छैन, काहीँ तपाईँको समतल भूमि मात्रै छ भने एक प्रकारको भूमि मात्र छ। धेरै ठाउँ विश्वका यस्ता ठाउँहरू छन् जहाँ पहाडै छैन। सानो ढिस्कोलाई उनले पहाड भन्दछन्, तर होइन, नेपाल त सपाद लक्ष पादकम भन्छ, 1,25,000, 1.25 लाख चाहिँ पहाडहरू भएको देश भनेर भनिन्छ। 1.25 लाख त यहाँ पहाडहरू मात्रै छन्, 1.25 लाख सङ्ख्यामा पहाडहरू छन्, हिमाल पहाड सब मिलाउँदाखेरि। ती थुम्काहरू ऋषिहरूले कसरी गर्ने होला नि त? त्यो चेतनाको बलमा दिव्य दृष्टिले यो भागहरू हामीलाई त्यो दिव्य भावहरू देखिएको छ। त्यस कारणले शास्त्रमा जे बताइएको छ, हजारौँ वर्ष पहिले सपाद लक्ष भनेर भनिएको छ, 1.25 लाख हिम श्रृङ्खलाहरू, पर्वतीय श्रृङ्खलाहरू छन्। त्यस कारणले यो भूमिको जुन बनावट छ, यो राष्ट्रको जुन यो भूमि छ, यो नेपालको जुन भूमि छ, भूमिको जुन बनावट छ, त्यो उच्च हिमाली क्षेत्र, हिमाली क्षेत्र र साथसाथै यो उपत्यका क्षेत्रहरू र साथसाथै भावर प्रदेशहरू र समतल तराईका फाँटहरू, पाँचै प्रकारको भूगोल हामीले भेटेका छौँ। यति हामी गौरवशाली छौँ, धरतीमा योभन्दा गौरवशाली ठाउँ के हुन सक्छ? यहाँ पनि अब हामीले वास्तुशास्त्र अनुसार जब निर्माण गर्छौँ, हाम्रो सम्पूर्ण निर्माणको क्रम नै वास्तुशिल्पशास्त्र अनुसार यदि बन्यो भनेदेखि हाम्रो जीवन, हाम्रो सारा आयामहरू यो वास्तुशिल्पशास्त्र अनुसार यदि निर्माण गर्यो भने कति सकारात्मक ऊर्जाहरू ऊर्जाशील हुन्छ। त्यस कारणले वास्तुको जुन क्रम छ, साधनाको जुन क्रम छ, वास्तुशिल्पशास्त्रमा साधनाको जुन पथ छ, त्यो साधनाको पथमा यात्रा गर्नको लागि, साधनाको पथ पछ्याउनको लागि पनि भूमि तपाईँको चयन, तपाईँको बसोबास, तपाईँको घर, तपाईँको कार्यकक्ष, तपाईँको पूजा कोठा सबै मिल्नुपर्ने हुन्छ। कार्यकक्षमा बारम्बार तपाईँको कार्यकक्ष काममा विफलता आइरहेको छ, काम बनिरहेको छैन भने कहीँ न कहीँ वास्तुको दोष तपाईँको कार्यकक्षमा हुन सक्छ। त्यसकारणले धेरै व्यक्तिहरू धुम्रपान, मद्यपान आफ्नो कार्यकक्षमा गर्छन् भनेदेखि त्यहाँ उसलाई स्थायित्व बसाइ हुँदैन। त्यसकारणले कार्यकक्षमा धुम्रपान, मद्यपान निषेध गरिएको छ। यसका शयन कक्षमा धुम्रपान, मद्यपान निषेध गरिएको छ, किनकि कार्यकक्षमा तपाईँका विभिन्न प्रकारका विश्वका विभिन्न प्रसिद्ध मान्छेहरू आउन सक्छन्।
विभिन्न व्यक्तिहरूसँग सात्विक सबै प्रकारका व्यक्तिहरू तपाईँको कार्यकक्षमा आउन सक्छन्। अब तपाईँ त्यहाँ धुम्रपान बसेर त्यहाँ डङडङ रूपमा धुवाँ गनाएको ठाउँ छ भने त्यहाँ बस्न कति असहज हुन्छ, त्यहाँ नकारात्मक ऊर्जाहरू विस्तारित हुन्छ, मान्छे अप्ठ्यारो अनुभूति गर्छ। त्यस कारणले कार्यकक्ष जहिले पनि शुद्ध र पवित्र हुनु पर्यो। कार्यकक्षमा बस्ने व्यक्तिको मन, मस्तिष्क, बुद्धि पनि शुद्ध पवित्र हुनुपर्ने हुन्छ र काममा एकाग्रता, लगनशीलता र साधनामय जीवन, संसारका प्रत्येक प्राणीको कल्याण होस् भन्ने भावना मनमा रहनु पर्यो। यसका साथसाथै कार्यकक्षको सुव्यवस्थित स्वरूप, कार्यकक्षमा तपाईँले गीत सङ्गीतका विभिन्न प्रकारका सामग्री राख्न सक्नुहुन्छ, विभिन्न अष्टमाङ्गलिक चिन्हहरू राख्न सक्नुहुन्छ, साथसाथै तपाईँले त्यहाँ प्रयोग गर्ने भिन्न भिन्न प्रकारका सामग्रीहरू राख्न सक्नुहुन्छ कार्यकक्षमा। र तपाईँको राशि अनुसार पूर्व फर्केर बस्ने, उत्तर फर्केर बस्ने, पश्चिम फर्केर बस्ने या दक्षिण फर्केर बस्ने, त्यसरी तपाईँले कार्यकक्षको व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब तपाईँको त्यो कार्यालयमा कति दिन भोग छ, आफ्नै कार्यकक्ष हो भने पनि कति दिन तपाईँ त्यहाँ भोग छ, त्यो भोगहरू कसरी व्यवस्थित रूपमा कार्यकक्षमा कसरी रहनुहुन्छ, त्यो बडो त्यो स्वरूप छ कार्यकक्षको व्यवस्थापन। त्यहाँ हुने प्रयोग गरेका सामग्रीहरू, त्यहाँ प्रयोग भएका भिन्न भिन्न सामग्रीहरूलाई हामीले प्रत्यक्ष रूपमा यदि व्यवस्थित गर्न सकिएन भनेदेखि अस्तव्यस्त कार्यकक्ष शुभ मानिँदैन। यसा पूर्व फर्केर बस्ने, उत्तर फर्केर बस्ने, पश्चिम फर्केर बस्ने या दक्षिण फर्केर बस्ने, जता पनि फर्केर तपाईँ बस्न सक्नुहुन्छ त्यो कार्यकक्षमा। यसका साथै कार्यकक्षको व्यवस्थापन, शयन कक्षमा पनि अनावश्यक चित्रहरू राख्नु भएन, अनावश्यक विभिन्न प्रकारका सामग्रीहरू हुन्छ नि, तारहरू छताछुल्लो भद्रगोल छ, तार त्यतै लडिरहेको छ, सबै सामग्रीहरू अस्तव्यस्त छन् भने घरमा श्रीमान श्रीमती जहिले पनि झगडा हुन्छ, जहिले पनि श्रीमान श्रीमतीमा झगडा हुन्छ, तनाव हुन्छ, कुरा मिल्दैन, साना साना कुरा पनि विवाद भइरहेको छ भने त्यो कार्यकक्षमा कहीँ न कहीँ वास्तुको दोष देखिन्छ। वास्तुको दोष हुनुको कारण के छ भने कार्यकक्षमा सकारात्मक ऊर्जा आइरहेको छैन। तपाईँको भान्सा ठिक्क भान्सामाथि तपाईँको शयन कक्ष छ कि अथवा तपाईँको शयन कक्षभन्दा माथि शौचालय छ या ठ्याक्कै मुनिपट्टि शौचालय छ, यो विषयहरू ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले वास्तुशिल्पशास्त्रमा वास्तुशास्त्रमा बताइएको छ कार्यकक्षमा एकदम आनन्दको तपाईँलाई निन्द्रा लाग्यो र मानिसमा आलस्य पनि मानिसको एउटा स्वरूप हो, ऊर्जाशील रहनु पनि एउटा मानिसको स्वरूप हो र साथसाथै काममा नित्य निरन्तर लागिराख्नु पनि मानिसको एउटा स्वभाव हो। परिस्थिति जस्तो प्रकारको परिस्थिति आउँछ त्यस्तै प्रकारको समाधान गर्दै जाउँला भनेर मानिस अगाडि बढ्ने हो या योजना बनाएर अगाडि बढ्ने हो, दुईटा आयामहरू मानिसको जीवनमा हुन्छन्। जब तपाईँको कार्यकक्ष व्यवस्थित छ, सुन्दर, त्यहाँ बस्दाको आनन्दको अनुभूति हुन्छ, त्यहाँ चित्रहरू पनि अत्यन्त विश्वका आदर्श पुरुषहरूको चित्रहरू राखिएको छ, हिंसा र युद्धका चित्रहरू राखिएको छैन। त्यस्तो जसले तपाईँलाई निरन्तर प्रभाव पारिरहेको छ त्यस्ता चित्रहरू तपाईँको त्यहाँ सकारात्मक प्रभाव पार्ने चित्रहरू राखिएको छ, विश्वका महान दार्शनिकहरूको दृष्टि त्यहाँ छ भनेदेखि त्यस्तो अवस्थामा, त्यस्तो प्रकारको अवस्थामा तपाईँलाई जहिले पनि काम गर्ने प्रेरणा दिने कुनै स्लोगनहरू राख्नुहोस्, त्यसले तपाईँको मनलाई दिव्य स्वरूपमा अगाडि बढाउँछ, मस्तिष्कलाई पनि जहिले पनि सकारात्मक भावतिर, सकारात्मक चिन्तनतिर अगाडि बढाउँछ, शरीर पनि त्यही बाटोमा अगाडि लाग्छ, शरीर साधनामय बन्छ। शरीरलाई जति तपाउनु भयो तपाईँले त्यति शरीर चाहिँ त्यही बाटोमा लाग्छ। मानिसले शरीरलाई तपाउन छोडेर आलस्य गर्न थाल्यो भने मानिस गर्न केही पनि सक्दैन। त्यस कारणले आलस्यतालाई त्यागेर कर्मशील बन्ने प्रेरणा पनि वास्तुशास्त्रले दिइरहेको हुन्छ कि नित्य निरन्तर प्रकृतिका प्रत्येक अवयवहरू चैतन्यमय छन्। त्यस कारणले हाम्रो घरमा राखेको प्रत्येक सामग्रीमा पनि त्यहाँ अंशात्मक रूपमा देवताको प्रेरणा, चेतना, ऊर्जा, साथसाथै तत्सम्बन्धी चित्रको स्वभाव, मनमा पार्ने प्रभाव, मस्तिष्कमा पार्ने प्रभाव तपाईँलाई त्यो सहज हुन सक्छ। कुनै विभत्स दृश्यहरू त्यहाँ राखेको छ भने हिंसाका चित्रहरू राख्नु हुँदैन। मारकाटका चित्रहरू कसै टाउको छुट्टिएको छ र महाकाली, भैरव आदि गरेका चित्रहरू पनि तपाईँको शयन कक्षमा राख्नु हुँदैन। महाकालीको चित्रमा मुण्डमाला लगाएको देखिन्छ, भीषण स्वरूप छ, त्यस्तो चित्रहरू तपाईँले शयन कक्षमा राख्नु हुँदैन। पूजा कोठामा राख्न सकिन्छ र साथसाथै त्यस्ता मूर्तिहरू जो भयानक स्वरूपका छन् त्यस्ता मूर्तिहरू शयन कक्षमा नराख्ने। यसका साथसाथै पूजा कोठामा पनि धेरै विविध प्रकारका मूर्तिहरू राख्न सकिन्छ। त्यहाँ गणेशको मूर्ति, लक्ष्मीको मूर्ति, नारायणको, शिवको र पाञ्चायन देवताको मूर्ति पूजा कोठामा राख्ने। पूजा कोठा बनाउँदाखेरि उत्तर पूर्व कुनामा बनाउने। त्यो पूजा कोठामा राखेको मूर्तिमा सम्पूर्ण देवताहरूको प्राण प्रतिष्ठा गर्नुपर्छ। प्राणको प्रतिष्ठा जब गरिन्छ प्राण चैतन्यमय बन्दछ, प्राणको ऊर्जा चैतन्यमय बनेर अगाडि बढ्दछ। त्यो प्राणदायिनी ऊर्जा जब चैतन्यमय बन्दछ मानिसको चिन्तनधारा नित्य निरन्तर अगाडि बढ्छ। त्यो चेतनाको विस्तार मानिसको जीवनमा हुन्छ।
जब मानिसको जीवनमा चेतनाको विस्तार हुन थाल्छ, त्यो चैतन्य भावको विस्तार भएपछि मानिस सकारात्मक ऊर्जा लिएर अगाडि बढ्छ। उसको चेतना सकारात्मक बाटोमा अगाडि बढ्नको लागि त्यो दैविक कृपा, दैविक शक्ति त्यो आवश्यक हुन्छ। त्यस कारणले दर्शकवृन्द, दैविक र विभिन्न प्रकार शक्तिहरू छन्, त्यसका शक्तिका विभिन्न स्वरूपहरू छन्। ती शक्तिका भिन्न भिन्न स्वरूपहरूमा पनि हामीले जुन वास्तुमा पनि विभिन्न प्रकार देवताको पूजा गरिन्छ। पूजा गर्दाखेरि विभिन्न प्रकार सामग्रीहरूको प्रयोग गर्दछौँ हामी। विभिन्न प्रकारका सामग्रीहरूमा फुल पत्र, बेलपत्र, विभिन्न प्रकारका सामग्रीहरू जब हामी प्रयोग गर्छौँ, त्यो प्रयोग गरेका सामग्रीहरूमा देवताको प्रत्यक्ष र परोक्ष स्वरूप रहन्छ, स्वभाव रहन्छ त्यहाँ। त्यस कारणले हाम्रो जीवनमा पनि देवताको कृपा, देवताको शक्ति प्राप्तिको लागि हामीले जुन उपासना गर्छौँ त्यहाँ सामग्रीहरूको प्रयोग पनि गर्दछौँ। सामग्रीको प्रयोग गर्दाखेरि कुन देवतालाई के चढाउने? गणेशको स्वरूप छ, गणेशको स्वरूपमा दुबो चढाइन्छ, रातो वस्त्र चढाइन्छ, धूप दीप नैवेद्य आदि चढाएर गणेशको प्रार्थना गरिन्छ। गणेश सबैभन्दा प्रिय तपाईँलाई लाग्छ भने जन्म जन्मान्तरदेखि तपाईँको गणेशको साधना गरेर तपाईँ आउनु भएको छ। तपाईँलाई यसो आँखा बन्द गरेर कुन देवता अति प्रिय लाग्छ? यति देवताहरू छन्, 33 प्रकारका देवताहरूमा कसैलाई गणेश प्रिय लाग्न सक्छ, कसैलाई हनुमान प्रिय लाग्न सक्छ, कसैलाई देवी प्रिय लाग्न सक्छ, कसैलाई दश महाविद्या प्रिय लाग्न सक्छ, कसैलाई नारायण प्रिय लाग्न सक्छ, कसैलाई भिन्न भिन्न प्रकारका देवताहरू छन्। देवताको शक्ति छ, त्यो शक्तिमा तपाईँलाई आँखा बन्द गरेर एकछिन अनुभूति गर्नुहोस्, तपाईँलाई कुन देवता अति प्रिय लाग्छ। जुन देवता तपाईँलाई प्रिय लाग्दछ तत्सम्म देवताको तपाईँले पूजा गर्ने, तत्सम्म देवताको तपाईँले उपासना गर्ने, तत्सम्म देवतालाई तपाईँले स्तुति र प्रार्थना गरेर तत्सम्म देवताको पूजा प्रार्थना उपासना गर्नुभयो भनेदेखि जीवनमा सकारात्मक ऊर्जाको विस्तार हुन्छ। सकारात्मक ऊर्जाको जब विस्तार हुन थाल्छ, मानिसले यस्तो प्रकारको ऊर्जालाई प्राप्त गर्छ जुन ऊर्जा तत्समय देवताको कृपाबाट तपाईँले निरन्तर पाइराख्नुहुन्छ। त्यस कारणले सकारात्मक ऊर्जा, तपाईँलाई गणेश प्रिय छ, गणेशको मूर्ति राख्नुहोस्, गणेशको व्रत गर्नुहोस्, गणेशको पूजा गर्नुहोस् र साथसाथै तपाईँलाई भगवती महालक्ष्मी प्रिय लाग्छ भने मूल इष्ट देवता भगवती महालक्ष्मीलाई बनाउनुहोस्। ए तपाईँलाई भैरव प्रिय लाग्छ भने भैरवको स्तुति र प्रार्थना गर्ने। शिव प्रिय लाग्छ तपाईँलाई, भगवान भोलेनाथ अत्यन्त करुणाकर हुनुहुन्छ, कृपालु हुनुहुन्छ, आशुतोष हुनुहुन्छ, यस्तो भगवान शिवलाई तपाईँले कृपाको रूपमा भगवान हे भोलेनाथ भनेर प्रार्थना गर्नुहोस्। नारायण यदि तपाईँलाई प्रिय लाग्दछ मन बुद्धि र चेतनाले भने जन्म जन्मान्तरदेखि नारायणको शक्ति तपाईँभित्र आएको छ। साथसाथै ध्यानको क्रममा जब आधुनिक समयमा यो अवतार क्रममा जुन 10 अवतार आए, 10 अवतारमा विभिन्न अवतारका स्वरूपहरू छन्, मानव शरीरमा आएका अवतारहरू छन्। त्यो परम चेतनाले, परम चैतन्यले, हामीले परम चैतन्य निराकार निरञ्जन भगवान भन्छौँ, त निराकार निरञ्जन कसरी स्वरूपमा प्रकट भयो त भन्दाखेरि त्यो धरतीमा केही न केही काम गर्नु थियो, गराउनु थियो। त्यस कारण निरन्तर नित्य निरन्तर निराकार त्यो चैतन्यमय स्वरूप धरतीमा प्रकट हुनुभयो। त्यस कारणले दर्शकवृन्द, धरतीमा प्रकट भएका चैतन्य स्वरूप जुन देवताको स्तुति छ, देवताको जुन स्वरूप छ, देवताको प्रभाव छ, त्यो चैतन्य स्वरूप प्रभाव धरतीमा भिन्न भिन्न रामको रूपमा, भगवान बुद्धको रूपमा, भगवान कृष्णको रूपमा, साथसाथै भिन्न भिन्न अवतार देवीको रूपमा, महिषासुर मर्दिनीको रूपमा अथवा अष्टभुजीको रूपमा, भिन्न भिन्न रूपमा भगवती अथवा भगवानका दिव्य शक्तिहरूले अवतार ग्रहण गरेका छन्। यदि तपाईँलाई अवतार प्रिय लाग्छ, बुद्ध अवतार प्रिय लाग्छ, बुद्धको स्वरूप अत्यन्त ध्यानमग्न छ भने भगवान बुद्धलाई र वज्रयान परम्परालाई तपाईँले समातेर, तन्त्रको परम्परा हो वज्रयान परम्परा, त्यो तन्त्रको परम्परालाई समातेर अगाडि बढ्न सक्नुहुन्छ। वज्रको परम्परा, वज्र साधनाको परम्परा, यसका साथसाथै त्यो परम्पराका साथसाथै बुद्धको, कृष्णको, नारायणको अथवा कृष्ण तपाईँलाई प्रिय छ भने भगवान कृष्ण अवतार क्रममा आउनुभएको छ। भगवान कृष्ण बालगोपालदेखि लिएर भगवान कृष्णको प्रियता छ, वैष्णव तपाईँको साधनाको आयाम छ भने पूर्व जन्म जन्मान्तरको प्रेम तपाईँ कृष्णसँग छ। तपाईँ जुन स्वरूपमा हुनुहुन्छ, मानिसहरू पन्थहरू परिवर्तन गर्छन्, मतहरू परिवर्तन गर्छन्, तर मानिस जन्मदै शाश्वत सनातन हो। सनातन भइसकेपछि ऊ जुन परिवेश, जुन परिपाटीमा, जुन परिवारमा जन्मियो त्यसअनुसार उसले मत पन्थ स्वीकार गर्दछ। तर मानिस सर्वतन्त्र स्वतन्त्र छ जहिले पनि, तर स्वतन्त्र भए पनि माटोको धर्म, पितृको धर्म, कुलदेवताको धर्म चाहिँ छोड्नु हुँदैन। परम्परादेखि आएको जुन मान्यताहरू छन् ती मान्यताबाट विमुख हुनु हुँदैन। विमुख भयो भने सामान्य तर्कको बुद्धि लगाएर तपाईँले आफ्नो परम्परागत मान्यताको विरुद्ध जानुभयो भने त आउने सन्तति तपाईँको भ्रष्ट भएर जान्छन्। धेरैको त्यो देखिएको छ, धेरैको त्यो देखिएको छ कि उनीहरू अनेक प्रकार आधुनिक विषय पढेर यो त केही होइन भनेर जब गएका छन्, उनीहरूको सन्तानको आज दुर्दशा देखिएको छ। त्यस कारण दर्शकवृन्द, आफ्नो सन्तानलाई कमसेकम पनि प्रतिदिन हनुमान चालिसा, गीता, पुराण, उपनिषद जे सकिन्छ, जुन भाषामा तपाईँको पकड छ, जुन भाषा राम्ररी आउँछ, दुई श्लोक भए पनि गीताको पढ्ने, दुई श्लोक भए पनि रामायण, महाभारत आदि हाम्रा सद्ग्रन्थहरू पढ्नु पर्यो। त्यस कारणले घरमा पनि यदि सद्ग्रन्थहरू छन् भनेदेखि तपाईँ घरमा वास्तु दोष आउँदैन। ती ग्रन्थहरू त साक्षात् भगवानका वाङ्मय मूर्ति मानिएको छ। त्यस कारणले घरमा कमसेकम पनि केही धार्मिक ग्रन्थहरू हुनु पर्यो। घरमा कुनै न कुनै ग्रन्थ, धार्मिक ग्रन्थ तपाईसँग छ। रामायण, महाभारतदेखि लिएर भिन्न भिन्न प्रकारका ग्रन्थहरू। धेरै मानिसलाई महाभारतको सन्दर्भमा ठुलो भ्रम छ, महाभारतको ग्रन्थ घरमा राख्यो भने महाभारत हुन्छ, घरमा झगडा हुन्छ भनिन्छ। त्यो होइन दर्शकवृन्द। तपाईँले महाभारतको नीतिलाई, महाभारतको विषयलाई, महाभारतको चिन्तनलाई तपाईँले पढ्नु भएन, महाभारतको गहिराले पढ्नु भएन। त्यस कारणले महाभारतभित्र यति धेरै राजनीतिक शास्त्र छ, धर्मशास्त्र छ, नीतिका कुराहरू छन्। हामीले महाभारतलाई 7-8 खण्डमा छ, त्यो खण्डमा तपाईँले हामीले पढ्दै पढ्यौँ, त्यो विषय हामीले ध्यानै दिउन। त्यस कारणले घर महाभारत होइन, तपाईँको मनमा महाभारत छ, शास्त्र महाभारत। शास्त्र राखेर तपाईँलाई अनिष्ट हुने होइन। धेरैले सोध्ने गर्नुहुन्छ घर महाभारत किताब राख्यो भने अनेक समस्या आउँछ। कदापि होइन दर्शकवृन्द। तपाईँको जन्म जन्मान्तर कर्म विपाकले गर्दा विभिन्न प्रकारका कष्टहरू आउन सक्छन्, तर ती ग्रन्थ सद्ग्रन्थ हामीले पढ्यौँ न, त्यस कारणले हामीले त्यो पूजापाठको माध्यम बनायौँ। या तपाईँले त्यो देखाउने मात्र होइन कि ती ग्रन्थहरूलाई राखेर घरमा यदि वास्तु दोष छ भने पनि हाम्रा ग्रन्थ वेद, चार ऋग, यजु, साम, अथर्व वेदहरू, उपवेदहरू, पुराणहरू, मीमांसा, दर्शन, तन्त्र, ज्योतिष, भिन्न भिन्न प्रकारका ग्रन्थहरू छन्। तपाईँको रुचि केमा छ? तन्त्रमा छ भने तान्त्रिक ग्रन्थहरू तपाईँले यति धेरै पाउनुहुन्छ, कति हो कति। यदि तपाईँले ज्योतिषमा तपाईँले चासो छ, ज्योतिषका ग्रन्थहरू, वास्तुका ग्रन्थहरू, हामीले आफ्ना ग्रन्थ कहिले हेऱ्यौँ न, मनमौजी भयौँ। मनमौजी भएर गर्दाखेरि समस्या भएको छ। आफ्ना ग्रन्थतिर, आफ्नो शास्त्रका आयामतिर, आलोकतिर हामी फर्क्यौँ न, अरू बाहिरी दुनियाँतिर हामी लाग्यौँ। बहिर्मुख र अन्तर्मुख दुई प्रकारको आयामहरू छ। त्यस कारणले त्यस्ता सद्ग्रन्थहरू घरमा रहनु पर्यो, तपाईँको पूजा कोठामा हुनु पर्यो। प्रतिदिन कमसेकम पनि 24 घन्टामा जति छ 10 मिनट पनि तपाईँले, 15 मिनट पनि अथवा आधा घन्टा पनि तपाईँले आफ्नो जीवनमा ती सद्ग्रन्थहरू, सद्विचारहरू, महापुरुषका सद्वचनहरूलाई तपाईँले लिनुभयो भनेदेखि त्यो दिन तपाईँको बडो दिव्य हुन्छ। बिहान उठ्न साथ ती महापुरुषहरूका दिव्य वाणीहरू जसले धरतीमा महत्त्वपूर्ण काम गरेर जानुभयो, अथवा ती दिव्य वचनहरू, नीति शतकहरू, नीतिका विदुर नीति, शुक्र नीति, विदुर नीति, धेरै प्रकार नीतिहरू छन्। ती नीतिहरू याज्ञवल्क्यका, विदुरका, शुक्रका अन्य धेरै प्रकार नीतिहरू छन्। ती नीतिहरूलाई हामीले हेऱ्यौँ कि हेऱ्यौँ? नीतिका कुरा हामीले नाम मात्र राखेर भएन, काम पनि त्यही अनुसारको हुनु पर्यो। त्यस कारणले दर्शकवृन्द, वास्तुशिल्पशास्त्रमा बताइएको छ, सद्ग्रन्थहरू राखेर पनि अशुभ दोष निवारण गर्न सकिन्छ। जुन घरमा नित्य निरन्तर पूजा हुन्छ, देवताको स्तुति र प्रार्थना हुन्छ, जुन घरमा घन्टी बज्छ, शङ्ख बज्छ, देवताको नाममा जल फुल प्रसाद निकालिन्छ, यसो पूजा गरिन्छ, तत्सम्बन्धी देवताको प्रार्थना पूजा आवश्यक छ। दर्शकवृन्द, सानो अहिले भर्खरै हामीले स्टुडियोमा भूकम्पको सानो अहिले झट्का गएको छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ र हाम्रा साथीहरूले सायद भूकम्पको अहिले बिस्तारै भूकम्प आइरहेको छ र अहिले हामी प्रत्यक्ष स्टुडियोबाट संवाद पनि गरिरहेका छौँ दर्शकवृन्द। त्यस कारणले गर्दा भूकम्प पनि एउटा यो क्रम हो, चलिरहन्छ, आइरहन्छ, गइरहन्छ, प्रकृतिको नियम हो। र प्रकृतिमा यादै सबैले मन्त्र पाठ गरौँ। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीय मामृतात् मृत्युञ्जयाय रुद्राय नीलकण्ठाय शम्भवे अमृतेशाय सर्वाय महादेवाय ते नमो नमः। मृत्युञ्जयाय रुद्राय नीलकण्ठाय शम्भवे। हाम्रा साथीहरूले बिस्तारै स्टुडियोमा रहने साथीहरूले पनि भुइँचालोको अनुभूति गर्नुहुन्छ, साथ विशेष गरेर अब बिस्तारै हल्लाउँदै गइरहेको छ। अब हामी विश्राम लिन्छौँ। धन्यवाद। मृत्युञ्जय।